मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 4 मा बेनी—जोमसोम सडकको म्याग्दी र मुस्ताङको सिमाना घाँसामा रहेको आकर्षक सिद्ध झरना रहे पनि प्रचार प्रसारको कमी र पूर्वाधारको अभावमा ओझेलमा परेको छ। म्याग्दी र मुस्ताङको प्रवेशद्वारको रूपमा रहेको थासाङ गाउँपालिका वडा नम्बर 4 घाँसामा रहेको सिद्ध झरना 2000 मिटरको उचाइमा अवस्थित छ। यहाँ वर्षमा एकपटक स्थानीयले सिद्ध बहराको पूजाआजा र पशु बलि दिने गरेका छन्। सिद्ध झरनालाई स्थानीय भाषामा छेछेरे भन्ने गरिएको घाँसाका पुनित गौचनले जानकारी दिनुभयो।
यो चाहिँ अब तपाईँको हाम्रो यो घाँसा गाउँको ठिक बिच भागमा यसको ठेगाना भन्नुपर्दा ठिक बिच भागमा पहिला आर्मी क्याम्प र अहिले चाहिँ कृषि बगान केन्द्र, त्यसकोबाट ठ्याक्कै एउटा गोरेटो बाटो छ, त्यहाँबाट ठिक तपाईँहरू 2 मिनट जति यसो उक्लिनु भयो भने यहाँ पुग्न सक्नुहुन्छ यो झरनामा। र यो झरनाको नाम हामीले अब यहाँ रैथानेमा हामीले छेचेरे छेचेरे भन्छौँ र यसको अर्को नाम अब सिद्ध झरना पनि भनिन्छ। किन भन्दा हामीले यहाँ चाहिँ यो झरनामा सिद्ध पूजा गर्ने गर्छौँ हाम्रो गाउँलेले। र अब यो सुन्दर एउटा प्राकृतिक झरना भएको हुनाले अब जति पनि हिँड्नुहुन्छ यो हाइवेमा पर्यटकहरू चाहिँ यसो 2 मिनट मात्रै अब दायाँ बायाँ गरेर एउटा यो कृषि बगान केन्द्रबाट 2 मिनट उकालो उक्लिनु भयो भने तपाईँहरू यो झरनामा आइपुग्नुहुन्छ।
आकर्षक सिद्ध झरनाको प्रचार प्रसार र पूर्वाधारको कमी रहेको छ। घाँसा बजारबाट पैदल 5 मिनेटमा हस्यावलोकन गर्न सकिने उहाँले बताउनुभयो। उहाँले सिद्ध झरना आसपास सिद्ध बहरा पार्क लगायतका भौतिक संरचना निर्माण गर्न पहल भइरहेको बताउनुभयो।